सम्पूर्ण साथीहरूलाई नमस्कार छ मेरो अर्को नयाँ भिडियोमा। र आजको भिडियो मैले के को बारेमा बनाउँदैछु भन्ने कुराहरू तपाईहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज म तपाईहरूले कोरियाको इक्जाम दिइराख्नु भएको छ, कतिपय साथीहरूले म्यानुफ्याक्चरमा इक्जाम दिइराख्नु भएको छ भने चाहिँ कतिपय साथीहरूले एग्रिकल्चरमा इक्जाम दिनुभएको छ वा दिने सोचिराख्नु भएको छ र केमा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू तपाईहरूलाई थाहा नहुन सक्छ र त्यसको बारेमा तपाईहरूले जानकारी लिन लागिराख्नु भएको छ भने चाहिँ आजको यस भिडियोमा म तपाईहरूलाई एग्रिकल्चरमा, कोरियामा एग्रिकल्चरमा के कस्तो काम हुन्छ र म्यानुफ्याक्चरमा के कस्तो काम हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिन लागिरहेको छु। किनभने योभन्दा पहिलो पनि म एउटा कार्यकाल यानि कि 4 वर्ष 10 महिना चाहिँ एग्रिकल्चरमा काम गरेर फर्किएको थिएँ र अहिले चाहिँ फेरि म म्यानुफ्याक्चरमा आएर काम गरिराखेको भएको हुनाले तपाईहरूले एग्रिकल्चरमा कस्तो काम हुन्छ र म्यानुफ्याक्चरमा कस्तो काम हुन्छ भन्ने कुराहरू मलाई थाहा पनि छ र साथीभाइहरूको हेरेर देखेर के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईहरूलाई सेयर गर्न लागिरहेको छु। तपाईहरूले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ र अझै पनि हाम्रो यस च्यानलमा तपाईहरू जोडिनु भएको छैन भने हाम्रो यस च्यानल तपाईहरूले सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। किनभने आगामी दिनहरूमा मैले यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ यस च्यानलमा लिएर आउनेछु भन्दै अब चाहिँ तपाईहरूलाई म टपिकतर्फ चाहिँ लैजान्छु। र अहिले धेरै जसो साथीहरूले चाहिँ अहिले भर्खरै पनि एग्रिकल्चरको रिजल्ट आइसकेको छ र कतिपय साथीहरू पास भइसक्नु भएको छ होला, उहाँहरूलाई चाहिँ एकदम बधाई छ। र त्यहाँहरू साथीहरूले अब चाहिँ हामी कोरियामा एग्रिकल्चरको काम के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ सोची पनि राख्नु भएको छ होला। र मैले जुन पहिलोको कार्यकाल चाहिँ एग्रिकल्चरमै मैले 4 वर्ष 10 महिना काम गरेको थिएँ र त्यो हिसाबले पनि एग्रिकल्चरमा काम के कस्तो हुन्छ भन्ने तर्फबाट चाहिँ सुरुवात गरौँ, त्यसपछि म म्यानुफ्याक्चरको आउँछु। र एग्रिकल्चरमा काम के कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले नेपालबाट लेबर कन्ट्र्याक्ट गर्नुभएको हुन्छ र त्यो अनुरूपको कम्पनीहरू पनि यहाँ आइसकेपछि हुन्छ। तर एग्रिकल्चरमा जुन कन्ट्र्याक्ट हुन्छ त्यो कन्ट्र्याक्ट भन्दा केही फरक चाहिँ हुन्छ। तर मैले जुन कार्यकाल पहिलो कार्यकाल गर्दाखेरि चाहिँ काम एग्रिकल्चरमा काम कस्तो हुन्छ भने चाहिँ तपाईँको जस्तै हामी एग्रिकल्चरमा आफ्नो घर वा जुन घरको काम गरिराखेको हुन्छौँ त्यो अनुरूपको हुन्छ र एग्रिकल्चरमा यति काम गर्नुपर्ने भनेर चाहिँ तपाईँहरूको फिक्स तोकिएको चाहिँ हुँदैन र त्यो भएको हुनाले पनि तपाईँहरूलाई काम गर्दाखेरि चाहिँ एकदमै सहज चाहिँ हुन्छ। किनभने तपाईँहरू जस्तै कोरियामा तपाईँहरू सुरुमै नेपालबाट आउँदाखेरि चाहिँ लाइभ स्टकमा तपाईँहरूको एलसी आएको छ भने तपाईँहरू चाहिँ एकदमै एग्रिकल्चरको जति पनि साथीहरूको नेपालबाट आउँदाखेरि लाइभ स्टकमा तपाईँको लेबर कन्ट्र्याक्ट चाहिँ त्यहाँ आएको हुन्छ भने चाहिँ तपाईँहरू चाहिँ एकदमै भाग्यमानी हुनुहुन्छ। किनभने एग्रिकल्चरमा तपाईँहरू लाइभ स्टकमा सुरुवातमै आउनुभयो भने तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। र कतिपय एग्रिकल्चरमा के हुन्छ भने सीमित समयको लागि, सिजनेबल टाइमको लागि 3 महिना 6 महिनाको लागि पनि धेरै साहुहरूले चाहिँ बोलाएको हुन्छ र त्यस्तो साथीहरूलाई चाहिँ सुरु सुरुमा चाहिँ अलिक गाह्रो हुन सक्छ। किनभने त्यहाँ चाहिँ तपाईँको 3 महिना 6 महिना 9 महिना वा 3, 6, 9 महिनाभन्दा चाहिँ बढी काम नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँ आएर चाहिँ काम चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ। जुन चाहिँ फिनेल हाउसहरू यस्तो यस्तोमा चाहिँ लेबर कन्ट्र्याक्टहरू आएको छ, ग्रिन हाउसहरू त्यस्तोमा आएको छ भने चाहिँ तपाईँहरूलाई सुरु सुरुमा गाह्रो हुन सक्छ। तर काम चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन जतिले चाहिँ सोचेको हुन्छ कोरियामा काम गाह्रो हुन्छ भनेर। तर पनि जतिले तपाईँहरूले नेपालमा नर्मल रूपमा काम गरिराख्नु भएको छ भने तपाईँहरूलाई कोरियामा त्यति गाह्रो चाहिँ काम हुँदैन। र मैले पनि सुरुमा चाहिँ म पनि हर्टिकल्चर यानि कि फिनेल हाउस ग्रिन हाउसमा आएको थिएँ र त्यसपछि मैले करिब त्यहाँ चाहिँ 19 महिना जति काम गरिसकेपछि मैले कम्पनी चेन्ज गरेको थिएँ र कम्पनी चेन्ज गर्दाखेरि चाहिँ मैले लाइभ स्टकमा गरेको थिएँ र त्यो लाइभ स्टकमा मैले पुरै वर्ष चाहिँ त्यहाँ बाँकी को वर्षहरू चाहिँ त्यहीमै एउटै कम्पनीमा चाहिँ बिताएर म नेपाल फर्किएको थिएँ। र त्यो हिसाबले पनि तपाईँहरूको जति पनि लाइभ स्टकमा हुनुहुन्छ उहाँहरूको लागि त राम्रो नै हुन्छ। र अब कोरियामा काम कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले तपाईहरुलाई लाग्न सक्छ। र कोरियामा जस्तै 3D काम हुन्छ भन्छ, हो कोरियामा तपाईको 3D एउटा D नै जहाँ पनि हुन सक्छ, किनभने तपाईको काम चाहिँ डिफिकल्ट छैन भने चाहिँ त्यहाँ चाहिँ तपाईको डेन्जर पनि हुन सक्छ वा डर्टी पनि हुन सक्छ। र तपाईको चाहिँ काम डर्टी मात्र छ भने चाहिँ त्यहाँ तपाईहरुलाई डिफिकल्ट वा डेन्जर एउटा न एउटा डीले चाहिँ तपाईलाई त्यहाँ चाहिँ छोडेको चाहिँ हुँदैन। त्यो चाहिँ सत्य नै हो, तपाईको त्यो एग्रिकल्चरमा होस् वा म्यानुफ्याक्चरमा होस्। र एग्रिकल्चरमा के हुन्छ भने कामको त्यस्तो तनाव चाहिँ हुँदैन, किनभने एउटा फिक्स चाहिँ टाइम हुन्छ र तपाईलाई महिनावारी स्यालेरी चाहिँ दिन्छ। र अब यतातिर म्यानुफ्याक्चरमा काम कस्तो हुन्छ भने चाहिँ तपाईको म्यानुफ्याक्चरमा धेरै क्याटेगोरीहरू हुन्छ। जस्तै म्यानुफ्याक्चरमा धेरै क्याटेगोरी भएको हुनाले तपाईहरुलाई के कस्तो काम पर्छ त्यसमा पनि तपाईको को निर्भर हुन्छ। र यहाँ चाहिँ बेसिक पाउने भनेको एग्रिकल्चरमा म्यानुफ्याक्चरमा एउटै हो, तर म्यानुफ्याक्चर भन्दा एग्रिकल्चरमा चाहिँ तपाईको बेसिक स्यालेरी चाहिँ अलिक बढी नै हुने गर्दछ। किनभने चाहिँ तपाईको यता म्यानुफ्याक्चरमा चाहिँ हप्तामा तपाईको 5 दिन कामको हिसाबले चाहिँ बेसिक स्यालेरी चाहिँ निर्धारण गरेको हुन्छ भने चाहिँ यतातिर चाहिँ तपाईको एग्रिकल्चरमा अलि बिदा कम हुने भएको हुनाले चाहिँ त्यो अनुसारले चाहिँ तपाईको बेसिक स्यालेरी पनि म्यानुफ्याक्चर भन्दा चाहिँ अलिक बढी नै निर्धारण गरेको हुन्छ। र एग्रिकल्चरमा के हुन्छ भने खानाको बस्नको प्राय चाहिँ सबै सुविधाहरू चाहिँ साउले नै दिएको हुन्छ। त्यो चाहिँ तपाईहरुलाई म्यानुफ्याक्चरमा चाहिँ त्यस्तो चाहिँ नहुन सक्छ। र अहिले मेरो जुन कम्पनीमा म आएको छु त्यहाँ चाहिँ तपाईको खाना बस्न केही सुविधाहरू छैन, त्यो चाहिँ सबै आफूले बेहोर्नु पर्ने हुन्छ। र तपाईको जम्मा हप्तामा 5 दिन मात्र काम चल्छ र 5 दिन काम चलिसकेपछि त्योभन्दा बढी चाहिँ तपाईहरुले ओभरटाइम गरेपछि मात्र तपाईको बेसिकभन्दा बढी हुने हो। यानि के सम्झिनु भने चाहिँ एग्रिकल्चरमा चाहिँ तपाईको फिक्स स्यालेरी हुन्छ, तपाईको काम भए पनि नभए पनि तपाईहरुले चाहिँ महिनावारी रूपमा चाहिँ तलब पाइराख्नु भएको हुन्छ। तर यतातिर म्यानुफ्याक्चरमा चाहिँ के हुन्छ भने तपाईको बेसिक स्यालेरी त्यही नै हो, तर तपाईले काम बढी गर्नुभयो, ओभरटाइमहरू बढी गर्नुभयो भने मात्र तपाईले चाहिँ बढी स्यालेरी पाउने हो। यसमा चाहिँ अझ एग्रिकल्चरतिर प्रायः खाना बस्नको सुविधाहरू चाहिँ साउले नै बेहोरेको हुन्छ र म्यानुफ्याक्चरमा चाहिँ त्यो चाहिँ साउले दिएको हुँदैन। त्यसले गर्दाखेरि बेसिकमा पनि तपाईको खाना बस्न को तपाईले तिर्नु पर्यो भने चाहिँ अझ तपाईको कम हुन्छ। त्यसको लागि तपाईले कुनै पनि म्यानुफ्याक्चरमा चाहिँ तपाईले काम बढी गर्नुभयो भने मात्र तपाईको बेसिक भन्दा बढी आउने हो। तपाईको बिदा चाहिँ हुन्छ, बिदाको मामलामा चाहिँ तपाईको एग्रिकल्चर भन्दा चाहिँ म्यानुफ्याक्चरमा चाहिँ बिदाको सुविधाहरू चाहिँ बढी हुन्छ। किनभने हप्तामा तपाईको 2वटा बिदा हुन्छ। शनिबार तपाईले काम गर्न चाहनुभयो भने पैसा आयो र काम गर्न चाहनु भएन भने चाहिँ तपाई बिदा बस्नुहुन्छ, जस्तै शनिबार आइतबार बिदा बस्न पाउनुहुन्छ। तर एग्रिकल्चरमा चाहिँ त्यस्तो नहुन सक्छ, किनभने मेरो कम्पनी जुन पहिलोमा चाहिँ 15 दिनमा यानि कि 2 हप्तामा चाहिँ तपाईको एउटा बिदा थियो, महिनामा जम्मा 2वटा बिदा मात्र हुने गर्दथ्यो। त्यो चाहिँ अलि बेफाइदा हुन्छ। नै भने चाहिँ तपाईको एग्रिकल्चर म्यानुफ्याक्चर लगभग एउटै नै हो। तपाईले यहाँ आएपछि काम गर्नै पर्छ, काम नगरिकन चाहिँ कोरियामा पैसा पाइँदैन। र काम चाहिँ तपाईको 3D मध्ये चाहिँ एउटा डीले चाहिँ तपाईको काममा त्यहाँ चाहिँ तपाईको डर्टी डेन्जर डिफिकल्ट मध्ये एउटा न एउटा चाहिँ तपाईको कामको प्रकृति अनुसार एउटा न एउटा तपाईको त्यहाँ हुन्छ। र त्यो भएको हुनाले अब तपाईले हो ठिक छ म चाहिँ बढी काम गर्न सक्छु हैन भन्ने लाग्छ भने चाहिँ तपाई म्यानुफ्याक्चरमा चाहिँ आउन सक्नुहुन्छ। र म्यानुफ्याक्चरमा आएर फेरि तपाईले बढी काम गर्छु भन्दाखेरि पनि हुँदैन, कम्पनी के कस्तो चल्छ हैन, काम चल्नेवाला कम्पनी हो कि होइन भन्नेमा पनि निर्धारण हुन्छ। त्यो कम्पनी चल्यो भने मात्र तपाईलाई ओभरटाइम तपाईले पाउनु नै हो। त्यो भएको हुनाले सबैको के हुन्छ भने चाहिँ तपाईको आआफ्नो हैन भाग्यमा चाहिँ निर्भर रहने कुरा पनि हो। जस्तै तपाईको काम सजिलो छ तर तपाईको कम्पनी नै चलेन, कम्पनी नै अब त्यो चल्दैन भनेपछि तपाई उही बेसिकमै सीमित हुने हो। तर पनि अब यतातिर एग्रिकल्चरमा तपाईको एउटा बेसिक स्यालेरी हुन्छ र बेसिक स्यालेरी भन्दा पनि एउटा तोकिएको स्यालेरी हुन्छ, त्यो स्यालेरीमा खाना बस्नु सबै सुविधा दिइसकेपछि यतातिर म्यानुफ्याक्चरमा सजिलो काम त छ तर उसको कम्पनी नै चलेको छैन भने चाहिँ पाउने सुविधाहरू त एउटै हो, कमाउने पैसा पनि एउटै हो। त्यो भएको हुनाले के हो भने चाहिँ तपाईहरू एग्रिकल्चरमा वा म्यानुफ्याक्चरमा जेमा भए पनि कोरिया आउनुभयो भने तपाईहरुको पैसा कमाउने नै हो, तपाई जेमा आए पनि पैसा नै कमाउने हो। त्यो भएको हुनाले तपाई एग्रिकल्चरमा आउँदा राम्रो, म्यानुफ्याक्चरमा आउँदा राम्रो भन्दाखेरि पनि के गर्नु भने एउटा अध्ययन गर्नुहोस्। अध्ययन गरिसकेपछि तपाई हो विदेश नै आउने नै हो भने चाहिँ तपाई जुन सेक्टरमा आउँदा पनि हुन्छ। किनभने म पनि पहिला चाहिँ कम्पनीमा जुन रूपमा चाहिँ म 5 वर्ष जति चाहिँ एग्रिकल्चरमा गरेँ र एग्रिकल्चरमा गर्दाखेरि के लाग्थ्यो भने म्यानुफ्याक्चरमा चाहिँ एकदमै काम सजिलो हुन्छ होला, बढी तलब हुन्छ होला भन्ने कुराहरू चाहिँ मैले फिल गर्थेँ। तर त्यो हुँदो रहेनछ। किनभने यहाँ आइसकेपछि एकदमै तपाईँको म्यानुफ्याक्चरमा के हुन्छ भने सुराङ पुर्याउनु पर्ने हुन्छ, तपाईँको एउटा यति यति चाहिँ दिनमा काम गर्नुपर्ने हुन्छ भन्ने कुरा हुन्छ र मेसिनसँग चाहिँ तपाईँहरू चाहिँ खटिनु पर्दछ र मेसिनको स्पिडमा चाहिँ तपाईँहरूले काम गर्नुपर्ने भएको हुनाले चाहिँ एग्रिकल्चरको तुलनामा चाहिँ मलाई म्यानुफ्याक्चर चाहिँ एकदमै गाह्रो चाहिँ लाग्यो है, मेरो लागि चाहिँ एकदमै गाह्रो लाग्यो। किनभने पहिलोको कम्पनी एग्रिकल्चरमा चाहिँ मेरो के हुन्थ्यो भने दिनमा तपाईँको 4-5 घन्टा पनि काम हुन्थेन, 4-5 घन्टा काम हुन्थेन। त्यसपछि 4-5 घन्टा काम गर्यो, आएर चाहिँ रुममा रेस्ट गर्यो, बस्यो, त्यस्तो हुन्थ्यो। तर के हुन्थ्यो भने बिदा चाहिँ मिल्थेन र आफ्नो कम्पनी र आफ्नो बस्ने ठाउँभन्दा चाहिँ बाहिर घुम्न जान चाहिँ मिल्थेन। तर त्यसमा आएर चाहिँ तपाईँहरू बसेर रेस्ट गरेर चाहिँ बस्न मिल्थ्यो। भने चाहिँ अहिलेको म्यानुफ्याक्चरमा के छ भने तपाईँको ड्युटी our भन्दा तपाईँ 5 मिनट अगाडि पनि निस्किन पाउनुहुन्न। त्यो 5 मिनट अगाडि निस्क्यो भने तपाईँको पैसा पनि त्यही किसिमले चाहिँ माइनस हुन्छ। त्यो भएको हुनाले एग्रिकल्चरमा के छ भने एउटा घर परिवार जुन एउटा वातावरण हुन्छ, त्यो घर परिवारको वातावरण अनुसार तपाईँको एउटा काम गर्ने, त्यो काम सिद्धियो भने तपाईँ जान पनि सक्नुहुन्छ, किनभने तपाईँको आउने स्यालेरी त्यही नै हो। तर म्यानुफ्याक्चरमा के हुन्छ भने टाइम हुन्छ, तपाईँले ओभर टाइम गर्नुभयो भने पैसा आउँछ, त्यो ड्युटी आवरभन्दा पहिला जानुभयो भने पैसा घट्छ। त्यो भएको हुनाले चाहिँ त्यति दुईटामा चाहिँ त्यति फरक हुन्छ। र मेरो हिसाबले चाहिँ तपाईँलाई भन्नु पर्दाखेरि जुन मैले भोगेँ, जुन मैले 5 वर्ष काम गरेँ र अहिले चाहिँ भर्खर म यता म्यानुफ्याक्चरमा आएर काम गर्दाखेरि तर मेरो भ्यूमा चाहिँ मलाई एग्रिकल्चरमा पनि सजिलो लागेको थियो। हो, स्यालेरी चाहिँ कम हुन्थ्यो होला, साथीभाइहरूले त्यो बेला स्यालेरी चाहिँ हाम्रो यति हुन्थ्यो भने, तर त्यति स्यालेरी कमाउनको लागि त यहाँ त 11-12 घन्टा नन स्टप काम गर्नुपर्ने हुन्थ्यो। मैले बेसिक स्यालेरी म्यानुफ्याक्चरमा कमाउनको लागि तपाईँले 8 घन्टा दिनमा काम गर्नै पर्यो। तर एग्रिकल्चरमा कुनै कुनैमा तपाईँको 4-5 घन्टा मात्र काम गरे पनि तपाईँको बेसिक स्यालेरी चाहिँ आउँछ र साउले चाहिँ खाना बस्न पनि दिन्छ। त्यो भएको हुनाले तपाईँहरूले के सोच्नु भने चाहिँ तपाईँ म्यानुफ्याक्चरमा वा एग्रिकल्चरमा जेमा आउँदाखेरि पनि राम्रो हुन्छ। र यहाँ आइसकेपछि आफ्नो भाग्य हो, आफ्नो किस्मतमा के कस्तो छ, तपाईँको काम सजिलो परे पनि कम्पनी नचल्न सक्छ, कम्पनी चल्ले पनि तपाईँको काम गाह्रो हुन सक्छ हैन। त्यो भएको हुनाले चाहिँ तपाईँ जुन सेक्टरमा आए पनि तपाईँलाई कोरियामा काम गर्नै पर्छ, म काम गर्नै आउने हो, कोरियामा 3D काम हुन्छ, डेन्जर डिफिकल्ट डर्टी मध्ये एउटा न एउटा हाम्रो काम पर्छ पर्छ भन्ने त्यो सोचले त्यो सोच गरेर तपाईँ कोरिया आउनुभयो भने तपाईँको कोरियाको लाइफ र तपाईँले जुन रूपमा सोच्नु भएको छ त्यो सहज चाहिँ हुनसक्छ। तर एकदमै हैन यस्तो हुन्छ, ठुल्ठुला सहरहरू त्यस्तो त्यस्तो देखेर हैन त्यो अनुरूपको सपनाहरू बुनेर चाहिँ यहाँ आउनुभयो भने तपाईँहरूलाई गाह्रो हुनसक्छ। त्यो भएको हुनाले के सोच्नु भने हामी एग्रिकल्चरमा भए पनि म्यानुफ्याक्चरमा भए पनि बेसिक स्यालेरी पाउने चाहिँ त्यही हो र त्योभन्दा बढी कमाउनको लागि हामीले मेहनत साथ काम गर्नुपर्दछ र आफूले मेहनत साथ काम गरे पनि गर्न चाहे पनि कम्पनी चल्ने हो कि होइन त्यसमा चाहिँ निर्भर हुन्छ। त्यो भएको हुनाले हामीहरू मेहनत साथ काम गर्नको लागि र जस्तोसुकै काम पनि म गर्न सक्छु भन्ने सोचले चाहिँ तपाईँहरू आउनुभयो भने तपाईँ जुन सेक्टरमा आए पनि राम्रो हुन्छ, म चाहिँ त्यो भन्न चाहन्छु। र आजको भिडियो चाहिँ अलि लामो पनि भएको होला र तपाईँहरूले कतिपय साथीहरूको लागि चाहिँ इन्फर्मेटिभ भिडियो पनि भएको होला, किनभने यस्तो यस्तो भिडियोहरू हामी सुरुमा आउँदाखेरि चाहिँ सर्च गर्दाखेरि चाहिँ भेटिन्थेन र त्यो भएको हुनाले मैले आफूले भोगेको चिजहरू चाहिँ तपाईँहरू सामु चाहिँ सेयर गरेको छु। कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू पनि लिएर आउनेछु र के टपिक्समा चाहिँ तपाईँहरूले भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र यस्तै यस्तै नयाँ भिडियोको लागि हामीलाई चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।